हे भक्तजनहरू, दिव्य परमधाम अत्यन्त सुन्दर छ है, यति राम्रो, यति सुन्दर छ। त्यहाँ बुढो हुनु पर्दैन, मर्नु पर्दैन, जन्मिनु पर्दैन, भोक लाग्दैन, शोक लाग्दैन, आनन्दमय धाम छ भनेर भन्नुभएछ गुरुजीले। अनि हो र गुरुजी, त्यस्तो राम्रो छ परमधाम? अँ, एकदम राम्रो छ। आहा, त्यस्तो परमधाममा त जान पाए पनि हुन्थ्यो नि है, जान पाए त हुन्थ्यो नि, किन जानुहुन्छ र, पाए त जान्थ्यौँ नि भनेर सबैजनाले भनेछ। अनि त्यसपछि गुरुजीले परमधामको महिमा वर्णन गर्दै हुनुहुन्थ्यो। अनि सबैले भनेछन्, सुन्दा सुन्दा आँखाबाट आँसु आएछ। ओहो, यो संसार त के रहेछ र, होइन, केही छैन, परमधाम त अत्यन्त सुन्दर रहेछ, आनन्द रहेछ। त्यस्तो परमधाममा जान पाए अब घरको दुःख सम्झेछन् क्या। पहिला चाहिँ घरमा अब त श्रीमानले भनेको कचकच, श्रीमतीको कचकच होइन, छोराछोरी, अब गरिबी दुःख त्यो सबै सम्झिँदा चाहिँ कथा सुन्दा चाहिँ एकछिन चाहिने नि जाउँ जाउँ लागेछ। प्रभु जान पाए त जान्थ्यौँ नि सबैले भनेछन्। साँच्चै जाने? जाने। हात उठाउनु त, सबैले हात उठाए। ल ठिक छ, म विमान डाक्छु नि अहिले। ओहो, साँच्चीकै भन्नुभयो हजुरले? साँच्चीकै त भनेको। ओहो गुरुजी, त्यसरी जान पाए त जाने। सबैले एकै स्वरमा भने जाने। ल ठिक छ, विमान आउँदैछ नि, जान्न भन्न पाइँदैन नि, विमानले नलिकन जाँदैन नि फेरि, होइन हामी जाने। त्यसपछि त गुरुजीले ध्यान गरेर, ल प्रभु, सबै भक्तलाई यो संसारमा बस्न मन लागेन छ, सबै परमधाम जानको लागि तडपिरहेका छन्, अब हजुरले आफ्ना प्यारा प्यारा भक्तहरूलाई यो संसारबाट होइन उठाएर परमधाम लानु पर्यो, प्रभु विमान पठाउनु पर्यो। नभन्दै विमान आएछ मन्दिरमा अगाडि। विमान आयो, सबैजना छक्कै परे, हामीले त ख्याल ख्यालको भनेको साँच्चीकै पो विमान आयो। अनि गुरुजीले भन्नुभयो, ल हिँड अब सबै जाउँ, अब परमधामबाट विमान आइसक्यो, संसारमा बस्ने कुरा छैन, यो दुःखमय दुखालय हो नि त, त्यो सुखालय धाममा जानुपर्छ, ल जाउँ भन्दा त त्यहाँ त ऊ उसलाई हेर्छ, ऊ उसलाई हेर्छ, पालक र पुलक चुप्प लागेर बसेछ, कोही उठेनन्। अनि गुरुजीले भन्नुभयो, खै त कोही उठ्नु भएन। अनि तपाईँ सबैभन्दा पहिला बोले होइन जान्छु भनेर, ल आउनुहोस् त। ओहो गुरुजी, मेरो घरमा यदि म गएँ भने मेरो बुढालाई कसले पकाएर खुवाउँछ? मेरो बुढो एक्लै भइहाल्छ नि, मेरो बुढालाई हेर्ने मान्छे हुँदैन, म बुढा छोडेर जानु मिल्दैन। अनि ए आमा, तपाईँले पहिला जान्छु भनेर ल तपाईँ हिँड्नुहोस्। आमाले नि त्यसै पनि बालाई सोधेको, बा तपाईँले अघि हात उठाएको होइन त? भने त हो नि गुरुजी, घरमा बुढी छ, बुढी म बिना बाँच्नै सक्दिनँ, म बिना कसरी बाँच्ने मेरो बुढी? अनि भाउजू बुहारी दिदीबहिनीहरू जस्तालाई, ए बहिनी अघि तपाईँले हात उठाएको होइन, ल हिँड्नुहोस्। हे गुरुजी, मेरो त भर्खर बिहा भएको छ, भर्खर बिहा भएको छ मेरो होइन, अनि भर्खर बिहा भएको श्रीमानलाई छोडेर कसरी जाने? मेरो श्रीमान म बिना बाँच्न सक्ला नि त? साना साना छोराछोरी छन्, के के गरौला भन्ने छ भनेर भन्न लागेछ सबैजनाले। साना साना बच्चा पनि थिए। ए नानी बाबु, तिमीले जान्छु भनेको होइन? हे गुरुजी, हाम्रो त खेल्ने कुद्ने पढ्ने घुम्ने उमेर छ, अहिले जाने त कहाँ हुन्छ? अनि त्यहाँबाट गुरु छक्क परेछ, अब के गर्ने त, विमान त आइसक्यो, विमान त खाली जानु मिल्दैन नि, विमानले त एकजना एकजनालाई त लानुपर्छ भन्दाखेरि देवताले भने, जो लिन आए नि देवदूत, ल हजुरहरूमध्ये एकजना चाहिँ जानै पर्छ, यो विमान त रित्तो जाँदैन। सबैजनाले एकै स्वरमा भनेछन्, हे देवदूत, विमान खाली जान मिल्दैन भने अघिदेखि त्यो मञ्चमा बसेर पत्तर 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 कराएर परमधाम जाउँ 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 भने त्यही गुरु हो, त्यही गुरुलाई लैजानु। बोले श्री कृष्ण कन्हैया लाल की, सद्गुरु महाराज की। त्यस कारणले यस्तो त हुँदैन नि होइन, परमात्मा आउनुभयो भने जानुहुन्छ त साँच्चीकै हो? ल ठिक छ, एउटा भजन गाउँ, एउटा भजन सुनौँ है, परमधाम जाने रे, ल परमधाम जाउँ, ल भजन गाउँ। ए हो, सबैभन्दा पहिला हाम्रो देवकी दिदी आउनुहुन्छ।
बोल कृष्ण कन्हैया।